आफै प्रधानमन्त्री आफै सर्वहारा भन्ने जुन बानी छ नि, त्यसले गर्दा हर्क साम्पाङको पत्ता साफ भइसक्यो, पत्ता साफ भइसक्यो। अब उसको हेर न, पहिले उसको कमेन्टमा कति राम्रो कुरा आउँछ होइन, तिमीहरूले गालीदेखि बाहेक केही पनि आउँदैन।
सहकारी पीडितको त नि, सहकारी पीडितको त आन्द्रा भुँडी निकालेर बाटोमा अल्छल पारिन भने त्यसको लागि त मैले भनिदिइहालेँ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ धरान एकका पूर्व वडाध्यक्षज्यू र साथै उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ रोशन अधिकारी। सबैलाई उहाँलाई देख्ने बित्तिकै चिन्नुहुन्छ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
धन्यवाद भाइ, धन्यवाद। सन्चै छु यार, सन्चै हात अलि भाँचिएको छ, अस्ति लडेर, अस्ति माथि भर्याङमा चिप्लो लडेँ यार, सिम्पल लडेँ तर हात पिड्को त आउँछ बुढेसकालमा त्यस्तो हुँदो रहेछ।
अचानक भेट भयो, यो के भएर खास गरी? हजुर, अनि त्यसै गरी हाम्रो रोशन सरको घोडा पनि थियो, कहाँ छ होला सर?
घोडा मऱ्यो यार, घोडा मऱ्यो, वडा गयो, त्यहाँदेखि मेरो दशा लागेको छ।
हजुर, त्यसै गरिकन अब कुरा अगाडि बढौँ है, अलिकति कडा कडै जान्छ।
त्यस्तो छ, ठिकै छ, ठिक छ, हुन्छ हुन्छ।
अब त्यसै गरिकन अब पूर्व मेयरै भनौँ, पूर्व मेयर हर्क साम्पाङज्यू हुँदाखेरि तपाईँहरूको होइन निकै टक्राव भएको थियो होइन, त्यो बितेर गइसक्यो, पास्ट भइसक्यो होइन, धेरै अब भएको थियो भनौँ न।
सकिसक्यो।
अहिले फेरि हामी राप्रपाको पार्टी कार्यालय अगाडि छौँ। के रहेछ सर रोशन सर, खास गरी यो विस्तृत जानकारी दिनुहोस् न, पार्टीमा पस्नुभएको कि होइन कि
चुनावी म त 79 सालदेखि राप्रपामै छु त।
राप्रपा हुनुहुन्छ?
79 सालदेखि राप्रपा, जब टिकट हाम्रो काङ्ग्रेसले टिकट दिएन मलाई, पैसाको बार्गेनिङ गऱ्यो मलाई 5 लाखको।
हजुर
त्यहाँदेखि अब मैले पैसा 5 लाख रुपियाँ पार्टीलाई दिएर अनि यति राम्रो काम मैले गरेको छु नि, राम्रो काम देख्नु भएको छ नि एकमा होइन, वार्ड कार्यालयदेखि पार्कदेखि लिएर 17-18 बाटो बनाइयो, कोरोना मान्छेलाई त्यो दुःख पर्दाखेरि सहयोग गरियो, चामल बाँड्यो, अनेक गरियो होइन।
हजुर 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 हजुर
त्यस्तो सङ्कटकालमा पनि हामीले साथ छोडेनौँ, वार्डवासीको सेवा गऱ्यौँ, अहिले पनि गर्दै आएका छौँ। त्यस पछाडि 79 सालमा चित्त दुख्यो होइन, त्यहाँदेखि पार्टी छोडेर म 79देखि राप्रपामा छु र अब केही मतले मात्रै हारेको तपाईँलाई थाहा छ, 52 मतले मात्रै हारेँ मैले। त्यसपछि त्यो काङ्ग्रेसको गढ भन्थेँ, तर हामी यसपालि काङ्ग्रेसको गढ तोड्छौँ। अब यो तपाईँको 84मा हामी गढ तोड्छौँ र
फेरि चौरासीमा तपाईँ वडा अध्यक्षको लागि आउनुहुन्छ,
तोड्छौँ, 100% तोड्छौँ। र अहिलेको 100% जित्छौँ, 100% जित्छु, 200% राख्न एक नम्बर भयो।
जित्नुहुन्छ है 1 नम्बर वार्डबाट होइन?
र अर्को कुरा के छ, अब उद्धव दाईको विषयमा कुरा गरौँ न। अहिले मेरो 2 वर्ष 1 वर्ष बाँकी छ, अझै 1-1.5 वर्ष।
हजुर हजुर,
दाईको उद्धव दाई श्रेष्ठ भनेको अब तिमी आफै हेर, धरानको उम्मेदवार मध्येमा सबैभन्दा क्यापेबल, पढेलेखा बुद्धिजीवी, लेक्चरर हो नि त, प्रोफेसर, 30 वर्ष कलेजमा पढाएका हो नि त उनले होइन, इन्जिनियर कलेजमा होइन त।
प्रोफेसर इन्जिनियर।
उसको विद्यार्थी मात्रै रहेछन् धरानमा, झन् उसको विद्यार्थी मात्रै धरानमा अझै 2-3 हजार रहेछन् विद्यार्थी मात्रै। मैले दाइसँग हिँड्छु नि त, म डेली दाइसँग हिँडिरहेको छु, दाइको साथी भएर हिँड्न चाहिँ एक हात भाँच्छ पनि, दाइको साथी भएर गाडी कुदाएर सँगसँगै दाइसँग हिँडिरहेको छु म। र दाइको माहौल अत्यन्त राम्रो छ। र अझ त्यो के राम्रो छ भने एक त व्यक्ति राम्रो हुनुहुन्छ उहाँ, र प्लस पोइन्ट के छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले विधान पढ्नु भएको छ भने हेर्नुहोस्, विधानमा त्यहाँ लेखेको शब्दहरू हेर्नुहोस्, त्यो राम्रो छ। के छ भने, के भनेको छ भने प्रदेश खारिज। किन भन्दा त प्रदेशमा अत्यन्तै धेरै अरबौँ पैसा खर्च भयो नेपाली जनताको, हो कि होइन? संहिता खारिज, संहिताले हामीलाई के गर्यो भन्दा विभाजन गर्यो, हामीलाई, हामी नेपाली जनतालाई विभाजन गर्यो, जात जातमा, भात भातमा, धर्ममा विभाजित गर्यो होइन। त्यस कारण संहिता खारिज भनेका छौँ। र एउटा किराँत बौद्ध र सनातनी हिन्दू राष्ट्र सापेक्ष भनेका छौँ हामीले है। त्यो मुद्दाहरू छन्। यी सब मुद्दा कारणले गर्दा जनताले बुझ्दै आएका छन्। दिन प्रतिदिन राष्ट्रिय स्वतन्त्र पार्टीको भोट मत बढ्दैछ, किनभने पहिले बुझेको छैन मान्छेहरूले। अहिले के बुझ्यो भन्दाखेरि चाहिँ यहाँको लोकल अर्ग्यानिक, नेपालमै सुटेबल हुने, नेपालमै को धरतीमा उब्जेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, जहाँ यसले चाहिँ हरेक धर्मको, हरेक जातको होइन, धर्म संस्कृतिको रक्षा गर्छ र साथसाथै यसले एउटा अभिभावकको रूपमा, एउटा गार्जियनको रूपमा, आज गार्जियन बिन हुँदाखेरि हाम्रो देशको अवस्था के छ त? र एउटा राज्य, एउटा गार्जियनको रूपमा राष्ट्रपतिको ठाउँमा चाहिँ तपाईँलाई राजा पनि बसोस्, एउटा बाउको भएर गार्जियनसिप गरेर बसोस् भन्ने, सक्रिय राजा होइन, फेरि संविधानभित्रको राजा बसेर एउटा गार्जियनसिप गर्दैछ भन्ने पनि त्यो विधानमा छ। र यसै अर्थमा पनि सबै कुरा बुझेरै राखेको
उद्धव सरको चाहिँ जित निश्चित कतिको छ त सर क्षेत्र नम्बर 1मा?
यसमा भने त यी सब मुद्दाहरूले जस्तो अहिले तपाईँ एकछिन कुरा गरौँ, घन्टी घन्टी भन्छन् होइन, तर मान्छेले बुझेका छैनन्। माटोको त कुरै नगर्नु, माटो त माटोमा गइसक्यो त्यो होइन, यसको त पत्ता सबै भइसक्यो, हर्क साम्पाङको त कुरै नगर्दा हुन्छ, पुरै माटैमै गयो त। किन जात भातको कुराहरू छ, नाकको कुरा छ, यो मान्छे त आउँदै आउँदैन, यो मान्छे आयो भने के हुन्छ, धरानमा फेरि द्वन्द्व हुन्छ।
फेरि गाली खाइन्छ होला नि यस्तो भन्दै गर्दा रोशन सर।
गाली जे पनि खान तयार छु, केही फरक पर्दैन।
हजुर, केही फरक पर्दैन कमेन्टले, पहिलादेखि भन्दैन त तपाईँ होइन, जस कमेन्ट गर्नेहरूलाई गाली गर्नु मतलब छैन,
गाली हिम्मत छ भने, गाली मात्रै हिम्मत छ भने अगाडि आउँदैन हुन्छ नि। काम कमेन्ट गर्ने बेसी बेसी गरेर विदेशका हुन्छन्, विदेशमा हुन्छन्, उहाँहरूलाई टाइम पास गर्नु मन छ, उहाँहरूलाई अहिले पनि भन्दिनँ, I hate पनि भन्दिनँ, गेम के भनिन्छ बुझेन गाली गर्नेलाई।
उहाँलाई बरु I love you भन्नुहुन्छ तपाईँ,
र यो कसैको छैन, कसैको हिम्मत छ भने नि, अझ दम छ भने नि, रोशन अधिकारी धरानमै छ, कुनै माकालाको दम छ भने आयो हुन्छ मसँग, यी एक हातले खेलिदिन्छु ल है।
केही मतलब छैन गाली गरेर। त्यस्तो त होइन।
होइन छ नि कोही कोही छ नि त, पछाडि छुरा हानेको छ नि, अगाडिबाट आइज भन्छु क्या तिनीहरूलाई, बुझ्यौ?
हजुर, त्यस्तो होइन, कमेन्ट गर्छ नि अब अहिले मतलब छैन है।
होइन कमेन्ट गर्नलाई मतलब डेम के भनिहाल्छ ल। माटो साटो कुरा नगर, पतासा भइसकेछ, यो जातिवादी कुरा नगर, रूढिवादी कुरै नगर है। हलले जित्छ अवश्य जित्छ, आउँछ आउँछ, हलले जित्छ अवश्य जित्छ, हलले जित्छ अवश्य जित्छ।
कमेन्ट त पक्कै आउँछ आउँछ, यति भनेपछि त थाहा भइसक्यो तपाईँलाई।
हलो मतदान गर्नु, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्छु हलो मतदान गर्नु। यो देश राष्ट्रको माया छ भने, देशको माया छ, धर्म संस्कृति बचाउने हो भने हलो मतदान गर्नु ल।
हर्क साम्पाङज्यूले धरानको लागि त काम गरेको छ, तपाईँले पनि देखिराख्नु छ, कति तपाईँले तारिफ पनि गरिराख्नु भएको छ होइन।
देखेको छु, देखेको छु,
के भन्न चाहनुहुन्छ? उहाँ पनि उहाँ मैदानमा हुनुहुन्छ नि।
कामको तारिफ गरेको मैले, काम त्यतिखेर कामहरू तारिफ गरेको त्यतिखेर, अहिले तारिफ गर्दिनँ म।
हजुर, अब मैदानमा हुनुहुन्छ अहिले। हजुर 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 हजुर, अहिले निर्वाचन मैदानमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिले उसको काम खालि मान्छेलाई हकार्ने, गाली गर्ने, यो खराब त्यो खराब, आफ्नो ठिक, आफै राजा आफै प्रधानमन्त्री आफै सर्वहारा भन्ने जुन बानी छ नि, त्यसले गर्दा हर्कसँगको पत्ता साफ भइसक्यो, पत्ता साफ भइसक्यो। अब उसको हेर न, पहिले उसको कमेन्टमा कति राम्रो कुरा आउँछ होइन, तिमीहरूले गाली बाँकी पनि आउँदैन, बुझ्नौ? त्यही कारण हर्कसँग कुरै नगर मसँग। अब मेरो वार्डवासीहरू नमस्कार, विशेष गरी मेरो वार्डवासीलाई अनुरोध गर्दछु, म फेरि 84 फर्केर आउँछु, तपाईँहरूको सेवामा दिनरात खट्नलाई आउँछु, तपाईँहरू तयार हुनु, 100% आउँछु भाइ, आउँछु, 100% आउँछु, ढुक्क हो।
100% 84मा।
मेरो नाम उद्धव श्रेष्ठ हो, घर धरान एक हो। मैले राजनीति शास्त्र र समाजशास्त्रमा एमए गरेको हो र मैले लगभग 32-33 वर्ष पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानमा अध्यापन गराएको। महेन्द्र क्याम्पसमा पोलिटिकल साइन्स एमए र पोलिटिकल साइन्स बिएलाई अध्यापन गराएँ। इनरुवा बहुमुखी क्याम्पसमा 35-36 वर्ष अध्यापन गराएँ। त्यस्तै सुनसरी टेक्निकल कलेजमा 22 वर्ष अध्यापन गराएँ। यस्तै धेरै कलेजहरूमा मैले अध्यापन गराउँदै आइरहेको थिएँ र अहिले म पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट रिटायर भएको छु र त्यहाँबाट पेन्सन प्राप्त गर्दै बसिरहेको छु। मेरो घर धरान 1 पृथ्वी चोक हो। मेरो बाजेले धरान फडानी गर्नुभएको, त्यस्तै मेरो बुवा धरानमा जन्मिनु भएको, म धरानमा जन्मिएको स्थायी बासिन्दा हुँ। पृथ्वी चोक मेरो स्थायी वासस्थल हो।
त्यसै गरिकन उद्धव सर, तपाईँ राजनीतिक क्षेत्रमा चाहिँ कसरी आउनुभयो त? अब यो टिचर पेसा हुँदा, शिक्षक पेसा हुँदा हुँदै
होइन, म शिक्षक पेसा हुँदा हुँदै पनि म नेकपा एमालेसँग आबद्ध थिएँ। भित्री अब के थियो भने राजनीतिमा के अरे कुनै पनि पेसासँग आबद्ध हुनुपर्दा राजनीतिसँग आबद्ध हुनुपर्ने बाध्यता सरकारी इकाइबाट सरकारी इकाइले निर्माण गरेको संयन्त्रले त्यो बाध्यता सिर्जना गरिदिएको छ। किनभने ओत लाग्नु पर्दो रहेछ। ओत लाग्दा ठुलै रुखको मुनि ओत लाग्दा सुरक्षित हुन्छ कि भनेर पोलिटिकल पार्टी रूपी वृक्षको मुनि ओत लाग्न पुग्नुपर्ने क्रमले गर्दा म पनि एउटा पोलिटिकल पार्टीको ओत लाग्न पुगेको थिएँ।
कथाले माग्यो।
कथाले माग्यो।
त्यसै गरी उद्धव सरलाई त अब सबैले चिन्नुहुन्छ होइन, अब टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ होइन।
हजुर, म धेरै आर्टिकलहरू पनि लेखिसकेको छु।
हजुर हजुर
ब्लास्टमा लगभग 200वटा आर्टिकल लेखेँ। अन्नपूर्ण पोस्टमा, कान्तिपुरमा पनि मैले आर्टिकलहरू लेखेको छु। पहिला पहिला धेरै अगाडि आर्टिकलहरू मैले लेखिसकेको छु। आर्टिकलमा चाहिँ मकै भनेर चाहिँ म फेमस छु।
हजुर, यो मकै चाहिँ किन राख्नुपर्छ?
त्यसैले मकै भनेको मेरो बाजेहरूले पहिला भक्तपुरबाट आउनुभएको, बाजेले चाहिँ अनिकाल पर्दाखेरि चाहिँ त्यहाँका सेनाहरूलाई एक
हजुर हजुर हजुर
वर्षसम्म मकै खुवाएर पालेको हुनाले राजाले दिएको पदवी मकै साउ भनेर दिएको पदवी, र मैले साउ हटाएर मकै मात्र राखेको।
हजुर
मेरो वंशमा मकै साउ भन्छ हामीलाई।
हजुर।
हजुर।
त्यसै गरिकन ल जुत्ता सरलाई पनि स्वागत छ होइन। अब सर त व्यवसायी पनि हुनुहुन्छ, सरलाई त ठ्याक्कै अब धरानवासीलाई चिनिहाल्नुहुन्छ होइन।
हजुर नमस्कार। हजुर हजुर
अब त्यसै गरी जुत्ता सर, अब तपाईँ राजनीतिक फिल्डमा आइसक्नुहुन्छ, समानुपातिको उम्मेदवार हुनुहुन्छ होइन। त्यसै गरिकन अब तपाईँ फिल्डमा पनि गइराख्नु भएको छ यता हाम्रो उद्धव सरसँग। अब के छ त सर, जनताहरूले के भनिरहेको भएको छ, धराने जनताले के भन्छन्, यता बरा क्षेत्रका जनताले के भन्छन्?
नमस्कार। नमस्कार, म जुद्ध लोहनी, म राष्ट्र सेवक कर्मचारी पनि हुँ।
हजुर
म विगत केही समय मैले राष्ट्रको सेवा गरेर म ट्राफिकमा धेरै लामो समय बसेँ। बस्दाखेरि र तालिम केन्द्रको प्रशिक्षण भएर पनि बसेँ। प्रशिक्षण बस्दाखेरि र यो ट्राफिक सम्बन्धी एउटा जनचेतनामूलक किताबहरू पनि लेखेर मैले वितरण गरेका थिएँ। र अहिले मलाई राजनीतिक क्षेत्रमा किन भन्दाखेरि मलाई सामाजिक उत्तरदायीले अगाडि बढायो क्या।
म जागिरबाट जब निक्लिसकेपछि मलाई के गरिदियो भन्दाखेरि सामाजिक कामप्रति मैले अलिकति बढी जनचेतनामूलक कार्यक्रमप्रति अगाडि बढेँ। अगाडि बढ्दा बढ्दै मलाई के हो भनेदेखि अहिले तत्कालै हामीले चाहिँ के छ भने राजनीतिकमा चाहिँ किन भन्दाखेरि यो देश रहने वा नरहने, हामी नेपालीको नागरिक हुने वा नहुने होइन भन्ने एउटा बडो ठुलो सङ्कटको घडीमा हामी उभिएको छौँ। र विशेष परिस्थितिले अहिले जन्माएको जुन एउटा यो स्थिति छ, यो स्थितिमा हामीले अहिले पनि ठुलो ठुलो हेरेर बस्यौँ भने भोलि पछुताउनु सिवाय अर्को विकल्प केही पनि रहँदैन। त्यसले गर्दा हामीले अहिलेको अवस्थामा म दावाको साथ भन्दछु, प्राध्यापक उद्धव श्रेष्ठ र यी अहिले हाम्रो सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का प्रत्येक उम्मेदवारलाई अगाडि राखौँ होइन, र हामीलाई राखौँ, हामी दुईजना राखौँ र उहाँहरू र हामी बिचको एउटा डिबेट गरौँ। उहाँहरूसित मार्गदर्शन के छ यो राष्ट्रको निकासको लागि, राष्ट्र विकासको लागि, राष्ट्र निर्माणको लागि के छ त उहाँसित भिजन के छ? हावामा गफ गरिदिने, मान्छेलाई बहकाइदिने, केही समयलाई मान्छेले के अरे उत्तेजनामा ल्याइदिने, यी यस्ता कुराले गर्दा भोलि यो देश दलदलमा फस्न जान्छ। त्यसले गर्दा हामीले सोचेर विचार गरेर यसै ठाउँका प्राध्यापक उद्धव श्रेष्ठलाई हामीले अत्याधिक बहुमत दिएर विजय गराएर र यो राष्ट्रको लागि पनि हामीले एक भोट राष्ट्रको लागि र एक भोट हामीले भनेका छौँ शास्त्रको लागि। यो भोट चाहिँ हामीले अमूल्य मत हो, यो अमूल्य मतलाई चाहिँ हामीले खेर फाल्नु हुँदैन। र यसपटक चाहिँ हामीले चुक्यौँ भनेदेखि हाम्रा छोराछोरी, हाम्रा सन्ततिहरूले के गर्दछन् भोलिको अवस्थामा पछुताउनु सिवाय अर्को विकल्पै रहँदैन।
त्यसै कारण उद्धव सर, अब तपाईँलाई पनि फेरि स्वागत गर्न चाहन्छु। घोषणापत्रमा के छ सर? मुख्य मुख्य तीनवटा बुँदा भनिदिनुहोस् न।
हाम्रो केन्द्रीय घोषणापत्र कि हाम्रो
सङ्घीय कार्यक्रम, केन्द्रीय
यहाँ स्थानीय क्षेत्र नम्बर 1 को।
स्थानीय घोषणापत्रमा धरानलाई शैक्षिक हबको रूपमा विकास गर्ने, पर्यटकीय हबको रूपमा विकास गर्ने,
स्वास्थ्य।
हजुर हजुर हजुर
स्वास्थ्य क्षेत्रको हबकै रूपमा विस्तार गर्ने र तमोरको जबसम्म पानी जहाँ पानी हुँदैन त्यहाँ पर्यटकीय स्थल फस्टाउन सक्दैन, हाम्रो मान्यता हो।
हजुर।
र त्यो सुरुङ मार्गबाट ल्याउने र पहाडका सामग्रीहरू छिटो छरितो रूपमा 7 मिनटदेखि 10 मिनटभित्रमा तम्बोरबाट धरान आउने मार्ग पनि हुन्छ, खानेपानी पनि उपलब्ध हुन्छ। हामीले बढी भएको खानेपानी तराई क्षेत्रमा वितरण गर्दा त्यहाँको मिठो पानीलाई हामी बिक्री गर्न सक्ने अवस्था पनि रहन्छ। खानेपानीको अवस्था। मेरो अर्को छ जलाधार, जस्तै वार्ड नम्बर 13लाई जलाधार क्षेत्रको रूपमा राखिदिएको छ, यो 0 पोइन्टदेखि मासतिरको क्षेत्रहरू पर्छन्। त्यस्तो क्षेत्रहरू चाहिँ सहरी क्षेत्र जलाधारको घोषणा गरेर जग्गा रोक्का गरेको छ। त्यो जग्गा रोक्कालाई चाहिँ फुक्का गर्ने जिम्मेवारी म लडेर भए पनि लिन्छु भन्ने छ। सुकुम्बासी समस्या जस्तै देउराली साइडमा हेर्नुहोस्, त्यत्रो वर्षदेखि बसोबास गर्दै आइरहेछ, त्यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा धनी पूर्जा वितरण गर्नुपर्ने सरकारको दायित्व हो। अब त्यहाँनिर ठुल्ठुला स्थायी घर बनाएर बसिसकेका छन्, अब उठीबास गर्न मिल्छ? मिल्दैन। जग्गा धनी पूर्जा वितरण गरोस् र यति वर्षसम्म यो जग्गा बिक्री गर्न नपाउने भनेर एउटा प्रतिबद्धता उहाँहरूबाट लिएर जग्गा धनी पूर्जा वितरण गरोस् भन्छु। त्यस हाई टेन्सन लाइन यो अहिले म हजुर
सर अलिकति यो सुकुम्बासीको कुरा, यो सुकुम्बासी के छ भने सुकुम्बासीको नाममा चाहिँ कति राजनीतिक भइरहेको छ नि त, धनी पूर्जा दिन्छु भन्छन् होइन, निर्वाचनको बेला मात्र, अनि जब जितेर गयो यो कुरा त हराउँछ।
हजुर
के यसलाई चाहिँ कसरी लिनुहुन्छ सर?
हो, यस्ता फर्जी राजनीतिज्ञहरूसँग सावधानी हुनु पर्यो। र हामी जस्तो सत्य एउटा लिम्बूको छोराको नेतृत्वमा चलेको यो पार्टी, लिम्बूहरू कहिले पनि ढाँट्दैन, सत्य हुन्छन्, सत्य वक्ता हुन्छन्। त्यस्ता नेताको पहलमा हामीले यो के अरे राजनैतिक दललाई अगाडि बढाएका छौँ। उहाँले भन्नुभएको छ के अरे घुस खानु भनेको आमाको रगत खानु सो सरह हो भनेर भन्नुभएको छ। भ्रष्टाचारको छानबिन मबाट गरेर 1 रुपियाँ पैसा मबाट भ्रष्टाचार भएको ठहर भएछ भने म जिन्दगीभर राजीनामा गर्दिनँ। यस्ता व्यक्तित्वको नेतृत्वमा सञ्चालित भएको राजनीतिक दलसँग पो आबद्ध हुनु पर्यो।
हजुर हजुर
भ्रष्टाचारको दलदलमा फसेको पार्टीहरू, अकुत सम्पत्तिहरू, फिलिपिन्सको मार्कोस विश्वको सबभन्दा बढी करप्टेड के अरे रुलर भन्छ, त्योभन्दा करप्टेड भनेको नेपालका रुलरहरू देखिरहेका छन्। स्पष्ट भन्नुपर्दाखेरि तीनवटा ठुला दलका अहिले वरिष्ठ नेताहरू यति करप्टेड भएर त आज यो विद्रोह भयो। 76 जना बालबालिकाको हत्या हुनु भनेको यो के कारणले भन्दा यिनीहरूको करप्सनको बदलामा विद्रोह गर्दाखेरि उहाँहरूले शहादत प्राप्त गर्नुभयो।
तपाईँ निर्वाचन क्षेत्रमा एउटा जित्नु विजय हुनुभयो भने सर्वप्रथम क्षेत्र नम्बर 1मा चाहिँ के के काम गर्नुहुन्छ?
होइन, मैले होइन तिनवटा होइन, अलिकति धेरै भन्छु।
1 2 3 तिनवटा कुरा मात्रै भनिदिनु।
सबभन्दा पहिला म यो तराई क्षेत्रको मा हात्ती आतङ्क, विशाल हात्ती आतङ्क रहेछ।
हजुर,
त्यो हात्ती आतङ्क म सबभन्दा पहिला निर्मूल गर्ने वचन दिन्छु। हात्ती आतङ्कलाई कसरी यो धरान इटरी विराटनगर जाने यो मार्ग छ, मार्गको साइडमा एउटा वाल अथवा दिवाल निर्माण गरेर हात्तीलाई पश्चिमतर्फ जाने मार्ग अवरोध गरिदिन्छु पहिलो। र धरानलाई त्यो बारा क्षेत्र 1 2 3 4 5 रामधुनी 6 7 किन पिछडिएको छ भने धरान जोड्ने मार्गहरू कच्ची मार्ग भएको कारणले त्यसलाई म जितेको 3 वर्षभित्रमा पक्की मार्गको रूपमा रूपान्तर गर्ने मेरो प्रतिबद्धता रहेको छ मेरो घोषणापत्रमा। खानेपानीको समस्या हल गर्ने सेउती मार्गबाट यो बीचबाट जुन ठुलो राजमार्ग निर्माण बलभद्रलाई कोशी राजमार्गमा रूपान्तर गरेर ठुलो राजमार्ग बनाउन कोसिस गरेको छ, यसलाई सिफ्ट गरेर सेउती कोरिडोरबाट त्यो लैजाने र त्यहाँ जस जसको क्षति हुन्छ उसलाई क्षतिपूर्ति उपलब्ध गराएर त्यहीँबाट के अरे हाई टेन्सन लाइन पनि लाने, मार्गहरू पनि लाने काम मबाट हुनेछ। अब यो के अरे सहकारी पीडितहरू अत्यधिक भए, त्यो सहकारी पीडितको रकमहरू कसरी हुन्छ, कुन तरिकाले हुन्छ, संसदमा बुलन्द आवाज उठाएर त्यो रकम फिर्ता गर्ने म प्रतिबद्धता गर्दछु। अर्को कुरो अब म देख्दैछु सहकारी पीडित को समस्या समाधान गरिदिन्छु भनिरहेको छु।
एकैछिन ल सर।
यस पछाडि म त हेर्दा छक्क परेँ, अरू पनि दलहरू आए सहकारी पीडितलाई चाहिँ के अरे राहत उपलब्ध गराउने। तीनवटा दलले यत्रो वर्ष शासन गरे के हेरेर बस्यो? अहिले नयाँ दल आइरहेछ, सहकारी पीडितको विषयमा फाटाफुट्टा बोल्छ। यो सहकारी पीडित अहिले एउटा दलको नेता 13-14वटा सहकारीलाई ध्वस्त पारेर आएको नेता छ। उहाँले सहकारी पीडितको समस्या समाधान गर्छु भन्नु नै के हो भने चोरलाई चाहिँ सेफको चाबी दिए जस्तै हो, चोरलाई सेफको चाबी दिएर सुरक्षित खोज्नु जस्तै हो। त्यसले गर्दा एकचोटि एकपटक र राप्रपालाई मतदान गर्नुहोस्। यी तपाईँहरूको आम समस्याहरूलाई समाधान गर्ने एउटा मात्रै पार्टी यो देशमा रहन्छ भने त्यो राप्रपा हो, बुझ्नुहोला भनेर म राप्रपाको लागि अत्यधिकभन्दा अत्यधिक मतले विजयी गराएर कुशासनलाई अन्त गर्दै, भ्रष्टाचारलाई निर्मूल गर्दै सुशासन र असल शासन व्यवस्थाको सुरुवात गर्ने एकमात्र दल राप्रपा हो भन्ने कुराको अनुरोध गर्न चाहन्छु।
ल त्यसै गरिकन सर अलिकति यतापट्टि, त्यसै गरी जुत्ता सर, अब तपाईँ भोलि गएर समानुपातिक सांसद हुनुभयो भने सिर्फ दुईवटा कुरा मात्रै भनिदिनु, क्षेत्र नम्बर 1मा के गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो यहाँको समस्या, जल्दा बल्दा समस्याको लागि नि सिनो खाने स्याल होइन, बाघको डमरू भएर उभिन्छु म। किनभनेदेखि सबैभन्दा ठुलो कुरो भनेको के हो भन्दाखेरि नि यहाँनिर एउटा हाई एक्सटेन्सन लाइनलाई जुन अघि भनिहाल्नुभयो, म यसलाई विस्तृतमा जान्दै यसलाई समाधान गर्ने। दुई, सहकारी पीडितको त आन्ध्र भुँडी निकालेर बाटोमा अल्छल पारिन भने त्यसको लागि त मैले भनिहालेँ, सहकारी पीडितलाई राहत दिएरै छोड्ने, यो भइहाल्यो है। खानेपानीको लागि भनेको राष्ट्रिय प्रोजेक्टहरू हो नि, यी त हुन्छ, तर यी केही कुराहरू चाहिँ नि समाधान गर्छौँ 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 हामी।
तपाईँहरूको प्रतिस्पर्धा को त सर? कडा छ क्षेत्र नम्बर 1मा, माटोबाट हर्क साम्पाङ पनि छ, एमाले काङ्ग्रेस
मेरो त प्रतिस्पर्धै देखेको छुइनँ। होइन, मेरो प्रतिस्पर्धै देखेको छुइनँ।
देख्नुभएको छैन।
किन देखेको छुइनँ भने हामीले घर दैलो गर्ने कार्य घर दैलो धरानमा बाँकी नै छ। घर दैलो धरानको पूर्ण रूपमा सिनारियो कस्तो छ भन्ने कुरा अहिले बुझ्दै निश्चित एकदम।
तपाईँहरूको विजय निश्चित छ त सर?
110% निश्चित छ हाम्रो।
कसरी छ सर, कति हजार भोटले जित्नुहुन्छ ठ्याक्कै भन्नु?
हामीले अहिलेको अवस्थामा 5000 भन्दा बढी भोटको रेसियोमा हामी जित्छौँ भन्ने अनुमान गरेका छौँ।
त्यति फरकमा जित्छौँ।
5000 भन्दा बढी भोटले जित्नुहुन्छ क्षेत्र नम्बर 1मा।
भन्दा बढी मतले एकमा। तपाईँहरूले के भन्दै हुनुहुन्छ? आज हाम्रो प्लस पोइन्ट हामीसँग जोडिन आतुर हुनुहुन्छ, राजनैतिक दलका नेताहरू जोडिँदै आउँदै हुनुहुन्छ, जोडिन आतुर। हामीलाई यहाँ आउनुहोस्, हामी पस्न तयार छौँ।
ल हस् त, समय।